यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्ण कुमार कार्की। अहिले उनी देशभर चर्चाको विषय बनेका छन्, तर उनी संसदमा बोलेको विषयले होइन, संसदमा नबोलेको विषयले चर्चामा छन्। सोमबार प्रतिनिधि सभाको बैठक चलिरहेको थियो। आकस्मिक समयमा बोल्नका लागि नाम टिपाएका सांसद कार्कीको पालो आयो र सभामुखले नाम लिए।
मान्य सदस्य कृष्ण कुमार कार्की।
सभामुखले फेरि बोलाए।
मान्य सदस्य कृष्ण कुमार कार्की।
सभामुखले तेस्रो पटक पनि बोलाए।
मान्य सदस्य कृष्ण कुमार कार्की।
तर 3 पटक पनि माननीय सदस्य कृष्ण कुमार कार्कीलाई बोलाउँदा संसदमा उनको कुर्सी खाली रह्यो। न सांसद उठे न माइक खुलेको देखियो।
मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की।
जुन सांसद कृष्ण कुमार कार्की आफैले बोल्न नाम टिपाएका थिए, पछि बोल्ने पालो आउँदा अचानक गायब भए। त्यसपछि उनी कहाँ हराए भनेर चर्चा चल्यो र त्यही बेला बाहिर अर्को खबर आगो झैँ फैलियो। सुशासनको नारा दिने पार्टीका माननीयले नाइजेरियाकी एक युवतीलाई गर्भवती बनाएर छाडेका छन् रे। यो खबर क्षणभरमै डढेलो सरी फैलियो अनि संसददेखि सामाजिक सञ्जालसम्म कार्कीको खोजी चल्यो, तर सोमबार उनी गायब भए। खासमा भएको के हो भने सार्वजनिक भएका विवरण अनुसार मोरङ 2बाट निर्वाचित रास्वपा सांसद कृष्ण कुमार कार्की र नाइजेरियाकी 26 वर्षीय रिता अजुको बीच निकट सम्बन्ध रहेको र उनीहरू लिभिङ रिलेसनमा भएको दावी गरिएको छ। यो दावी सामाजिक सञ्जालमा छताछुल्ल भएका भिडियो, तस्बिर र म्यासेजले बलियो बनाएको छ। तर यहाँसम्म पनि केही बिग्रिएको थिएन। कथाले मोड त त्यति बेला लियो जति बेला ती नाइजेरियन युवतीले सांसद कार्कीबाट आफू गर्भवती भएको दावी गरिन्। उनले आफू गर्भवती भएको जानकारी पाएपछि कार्की सम्पर्कविहीन बनेको आरोप लगाएकी छन्। ठमेल बस्दै आएकी अजुकोका अनुसार आफ्नो चाहना नहुँदा नहुँदै कार्कीले शारीरिक सम्बन्ध राखेका थिए, तथापि गर्भवती भएको थाहा पाएपछि अजुकोले गर्भपतन गर्ने बताएकी थिइन्। तर कार्कीले त्यसो गर्न दिएनन्। उनले सुरुमा बच्चा राख्न प्रेरित गर्ने, भविष्यका कुरा गर्ने र खुसी व्यक्त गरेका थिए रे, तर जिम्मेवारीको समय आउँदा सम्पर्कविहीन भएको युवतीको आरोप छ। अहिले युवतीले आफू आर्थिक र मानसिक तनावमा रहेको बताएकी छन्। खाने खर्चदेखि गर्भको बच्चाको भविष्यको चिन्ताले सताइरहेको उनको भनाई सार्वजनिक भएको छ। तर सांसद कार्कीले भने यसलाई अस्वीकार गरेका छन्। सोमबार संसदमा गायब भएपछि कार्की मंगलबार भने देखा परे र उनले विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको आरोपबारे अनभिज्ञता प्रकट गरेका छन्। उनले आफूलाई यो विषयमा केही थाहा नभएको बताएका छन्। तथापि जनताले करिब 41,000 मत दिएर संसद पठाएका माननीयमाथि प्रश्न उठ्दा यो व्यक्तिगत विवादमा मात्रै सीमित रहँदैन। यसले सांसद पदको गरिमा र विश्वासमाथि पनि प्रश्न उठाउँछ।
विदेशी नागरिकलाई गाडी सिकाएको एउटा भिडियो पनि सामाजिक सञ्जालमा आइरहेको छ।
पहिला यो सबै छानबिन हुन्छ क्या, त्यसपछि भनौँला क्या के हो भन्ने कुरा चाहिँ म भन्छु, बुझ्नुभयो? तर त्यत्तिकै लेख्नु पाएन नि त।
हुन त कार्कीको नाम पहिलोपटक विवादमा आएको पनि होइन। यसअघि संसद भवनमा भएको आगजनी प्रकरणमा समेत उनको नाम चर्चामा आएको थियो। तर यो विषयमा पनि उनले आफ्नो कोट र टी-सर्ट खोलेर ट्याटु बिनाको नाङ्गो छाती देखाउँदै सिंहदरबार जलाउने व्यक्ति भनेर ट्याटु खोपेका व्यक्तिको शरीर देखाएर आफ्नो बदनाम गरेको भन्दै प्रष्टीकरण दिएका छन्। यस्तै उनले आफूमाथि लागेको गुण्डा नाइके चरीको मान्छे भन्ने आरोपका बारेमा पनि मुख खोल्दै आफू 2067 सालदेखि नै बाहिर भएको र चरी 2071 सालतिर मरेको भनेर आफू विरुद्ध झुट्टा आरोप लगाएको बताएका छन्। हिजो संसदबाट गायब भएको विषयमा समेत उनले जवाफ दिएका छन्। आफू संसदमै भएको तर शून्य समयमा बोल्न हस्ताक्षर नगरेको उनको भनाइ छ। हस्ताक्षर नगरेको सांसदको नाम नआउनु पर्नेमा आफ्नो नाम आएको भनेर आफै छक्क परेको उनको जवाफ छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।